सेवा प्राप्त गरेका छन्। अरू मान्छेहरू अझै पनि अनौपचारिक वित्तीय सेवाकै भरमा छन्। त्यो वित्तीय सेवाभित्र पनि निक्षेप र बचत र ऋणको सेवा एउटा छ, तर बिमा, त्यसबाहेक रेमिटेन्सेस र अरू किसिमका वित्तीय सेवाहरूको पहुँच असाध्यै कम छ। त्यसो भएको हुनाले हामीले वित्तीय पहुँच बढाउनको लागि बचत ऋण सहकारी संस्थाहरूलाई पनि एउटा सशक्त माध्यमको रूपमा अघि बढाउनुपर्छ भनेका छौँ र यो आन्दोलन स्वतःस्फूर्त रूपमा अघि बढेको छ। यद्यपि राज्यले एउटा सहजकारी भूमिका निर्वाह गरिदिएको छ, कानुन बनाइदिएको छ, केही निर्देशनहरू पनि जारी भएका छन्, त्यो एउटा वातावरण बनाइदिएको छ, तर त्यसको बिचमा पनि तपाईँहरूको चाहिँ यो स्वतःस्फूर्त आन्दोलन हो। स्वतःस्फूर्त रूपमा आउने आन्दोलनहरूले जहिले कहिलेकाहीँ के हुन्छ भने त्यसमा हामीले पूर्ण रूपमा 100% अनुशासन कायम गराउन पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले त्यो सुशासन र अनुशासन कायम गराउनेतर्फ यो स्वतःस्फूर्त अभियान आफू पनि लागोस् र राज्यका नीति निर्माण गर्ने, कानुन बनाउने निकायहरूले पनि त्यसतर्फ सोचुन्, जसले गर्दा यो आन्दोलन एउटा सुशासनयुक्त, विवादरहित र एउटा स्वस्थ मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अघि बढ्ने आन्दोलनको रूपमा सफल हुन सकोस्, त्यो रूपमा हामीले यसलाई हेर्न चाहेका छौँ। अहिले मुलुकले वित्तीय क्षेत्र विकासको रणनीति बनाउँदैछ। माननीय मन्त्रीज्यूले अहिले त्यसमा थप प्रकाश पार्नुहुनेछ। तर हामी के चाहन्छौँ भने मुलुकको वित्तीय प्रणालीको कमसेकम 15% हिस्सा अोगट्ने यो क्षेत्र समस्या रहित रहोस्, यो क्षेत्रमा आएको समस्याले अरू औपचारिक वित्तीय प्रणालीमा समस्या नल्याओस्, अथवा अरू वित्तीय प्रणालीमा हामीले नियमनकारी कुराहरू अलिक कडाइ गर्दै जाँदाखेरि अलिक खुकुलो वातावरणमा, उन्मुक्त वातावरणमा र कहिलेकाहीँ अलि अस्वस्थ वातावरणमा काम गर्न चाहनेहरूले तपाईँको ढोकामा आइपुगेको स्थिति नबनोस्, हाम्रो चाहना त्यो छ। किनभने एक ठाउँ नियमनकारी अलिक बलियो भयो भने अलिक खुकुलो ठाउँमा ग्राहकहरू जाने डर हुन्छ। त्यसो भएको हुनाले अबको रणनीतिमा हामीले सबैतिर हाम्रा कमजोरीका प्वालहरू टाल्दै जानुपर्छ। त्यो मामलामा बचत ऋण सहकारीको क्षेत्रमा पनि काहीँ समस्याका प्वालहरू छन् भने त्यसलाई पनि हामीले टाल्नुपर्छ। हामीभित्रको समस्या छलफल गरेर समाधानमा जानेमा हामी लाग्नुपर्छ। समस्यालाई लुकाउने प्रयास गर्यो भने हामी अझ बढी पछि ठुलो नोक्सानीमा पर्छौँ। विगतमा ब्याङ्क वित्तीय संस्थाहरूले घर जग्गामा ठुलो रकम लगानी गरिरहँदाखेरि सहकारी क्षेत्रमा भएको लगानीको पनि स्वरूप त्यस्तै त्यस्तै देख्दाखेरि मैले धेरैचोटि भने तपाईँहरू पनि बहकिनु भएछ भनेर। अब अहिले त्यहाँ व्यवस्थित भइराखेको छ, तपाईँहरूको क्षेत्रमा के भइराखेको छ म भन्न सक्दिनँ। त्यसो हुनाले बहकाउमा र कहिलेकाहीँ आर्थिक सम्भावना नहेरे, सामाजिक त्यसको स्वीकार्यता नहेरिकन हामीले गर्ने कारोबारहरू विवादमा आउन सक्छन्। त्यो विवादबाट हामी माथि उठ्न सकौँ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कुन किसिमको सहकार्य गर्नुपर्छ तपाईँहरूसँग, तपाईँहरूको क्षमता बढाउन, तपाईँहरूको लागि आवश्यक पर्ने नियमनकारी व्यवस्था गराउनको लागि इनपुट दिने क्रममा अथवा सुझाव दिने क्रममा नेपाल राष्ट्र ब्याङ्क तपाईँहरूसँग सहयोग र सहकार्य गर्न तयार छ। हामी सँगै मिलेर अघि बढौँ र मुलुकमा जुन समावेशी विकासको कुरा गर्छौँ, आर्थिक वृद्धिको कुरा गर्छौँ, उत्पादनमा मान्छेलाई कसरी सहभागी गराउने भन्ने कुराको समाधान नभइकन यी सबै कुराहरू शब्दजालमा मात्रै सीमित हुन्छन्। त्यसैले मेरो अनुरोध के छ भने तपाईँहरू मुलुकमा उत्पादन बढाउने काममा सहयोगी हुनुहोस्, त्यसले आएर रोजगारी बढाउँछ, महिला सशक्तिकरण हुन्छ, समाजमा पछाडि परेको वर्ग समुदायको सशक्तिकरण हुन्छ। त्यसरी हामी अघि बढ्छौँ। यही तपाईँहरूलाई मेरो शुभकामना छ। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद।